डाँफे अनलाइन टेलिभिजनको अन्तर्वार्तामा सुरेन्द्र पाण्डेजीलाई स्वागत छ।
हस्, धन्यवाद।
पार्टी एकताको लागि पहिले पनि एउटा कार्यदल बनाएको थियो, त्यो कार्यदलमा तपाईँ हुनुहुन्थ्यो एमालेको तर्फबाट होइन? अहिले फेरि सहमति भएको छ पार्टी एकताको लागि राष्ट्रिय सभाको निर्वाचनपछि कार्यदल बनाउने भनेर, के फरक छ यो दुईटा कार्यदलमा?
होइन, सबभन्दा पहिला त यहाँहरूलाई म भनौँ, पार्टी एकता दुईटा पार्टीको बिचमा एकतासहित पार्टीको यो सिट तालमेल गर्ने भन्ने सहमति भइसकेपछि सुरुमा दुईटा पार्टीको बिचमा अलगै कार्यदल थियो। ईश्वर पोखरेल, म र शङ्कर पोखरेल भएको एउटा कार्यदल थियो सुरुमा। र यता माओवादीबाट रामबहादुर थापा बादल, वर्षामान पुन र मातृका यादव भाइ सहितको कार्यदल थियो। त्यसले हामीले 330वटा प्रतिनिधि सभाका के अरे प्रदेश सभाका सिट र 165वटा प्रदेश सभाका सिटहरूको 165 प्रतिनिधि सभा, 330 प्रदेश सभाका सिटहरू तालमेल गर्ने कुरामा हामीले जिम्मा पाएका थियौँ। त्यसलाई हामीले सहजतापूर्वक टुङ्ग्यायौँ 40-60को सिद्धान्त अनुसार।
एकताको जिम्मेवारी दिएको थिएन
होइन, त्यो एकता अन्तर्गतै हो त्यो स्टेप नि। किन भन्दा जब चुनावमा तालमेलै हुँदैन भने त एकताको प्रक्रिया अगाडि बढ्ने कुरै भएन। ती आपसमा दुई थरी मारामार गर्ने, दुईतिर बाटो फर्केर बसेका बेला त पार्टी एकताको त झन् सम्भवै थिएन। त्यो एउटा प्रारम्भिक पहिलो खुड्किला थियो। जब हामीले यो कार्तिकको 15 गते दुई पार्टीको बिचमा चाहिँ खास गरी एमाले दुई पार्टीको बिचको एकताको कुरालाई सहमति जनायो थायी कमिटीले। त्यसको 2 दिनपछि 17 गते माओवादीले त्यसलाई चाहिँ स्वीकार गर्यो, स्वीकृति प्रदान गर्यो। त्यसपछि दुई पार्टीको मिलेर हामीले तुरुन्तै एउटा सार्वजनिक कार्यक्रम पनि आयोजना गऱ्यौँ। हामी पार्टी पनि मिल्दैछौँ र चुनावमा तालमेल पनि गर्दैछौँ भन्ने कुरा सार्वजनिक भयो। यो मैले कार्तिकको कुरा गर्दैछु। त्यस बेलामा तुरुन्तै पार्टीले के गर्यो भनेदेखि यो दुईटा कामको निम्ति यो प्रतिनिधि सभा र प्रदेश सभाका सिटहरू बाँडफाँडको लागि दुई पार्टीको बिचमा कार्यदल बनायो। र यो कार्यदलभित्र पार्टी एकता संयोजन समितिका सदस्य पनि छन्, त्यो बाहेकका पनि छन्, दुइटै छन्। हामीले यसलाई एउटा राम्रै ढङ्गले टुङ्ग्यायौँ। टुङ्ग्याइसकेपछि ती सिटहरू मान्छेलाई यो धेरै कठिन काम छ, यो सम्भव छैन, यो मिल्दैनन्, यत्रो झगडा गरिरहेछन् भन्ने थियो। हामीले सहजतापूर्वक टुङ्ग्यायौँ। त्यसपछि होइन बागी विद्रोही पनि हुन्छन्, यो मिलाए पनि त्यो गाह्रो छ भन्ने थियो, त्यो पनि सहजतापूर्वक टुङ्ग्यो। र हामीले चुनाव सकिसकेपछि अर्को स्टेप के आयो भने अब राष्ट्रिय सभाको सिट चाहिँ बाँडफाँड गर्नु थियो, 56 सिट। त्यो 56 सिट कसरी बाँड्ने दुई पार्टीको बिचमा त्यो पनि हामीले टुङ्ग्यायौँ। 29 सिट एमाले, 14 सिट माओवादी केन्द्रले गर्ने, तर त्यसमा केही सिट हामीले पछि छोड्यौँ जहाँ जित्न सकिँदैन कि भन्ने जस्ता एउटा दुईवटा सिट पनि हामीले बाँडेका थियौँ। त्यो एक एकवटा सिटमा हामीले पछि उम्मेदवारी फिर्ता ल्यायौँ। भनेको करिब हामीले 41वटा सिट चाहिँ बाँडफाँड गऱ्यौँ दुईवटा गरेर। अहिले भर्खरै प्रदेशको मुख्यमन्त्री, सभामुख, मन्त्री परिषद सबै बाँडफाँड गर्ने कुरा पनि टुङ्गो लगायौँ। यो पछिल्लो काम चाहिँ राष्ट्रिय सभा र यो सरकारको सम्बन्धी संसदका पदाधिकारीहरू टुङ्गो लगाउनको लागि गरिएको चाहिँ यो कार्यदलमा चाहिँ ईश्वर पोखरेललाई हामीले चेन्ज गरेर हाम्रो तर्फको चाहिँ सुभाष नेमाङजी रहनुभयो। अरू हाम्रो कार्यदल यथावत छ, यसले काम गरिरहेछ। अब यही सिलसिलामा अब हामीसँग अझै यो कार्यदलले गर्नुपर्ने केही काम बाँकी नै छन्। मन्त्री परिषदको दुई पार्टी बिचको सङ्ख्या बाँडफाँड गर्ने, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति, यो सबै बाँडफाँडको कुरा बाँकी नै छ। त्यो अर्को अध्यायमा हामीले पार्टी एकता संयोजन समिति सहितको पनि राय सल्लाहमा यसलाई हामी निष्कर्षमा पुर्याउँछौँ। त्यो चाहिँ अब यो काम सकिएपछि त्यतातिर हामी लाग्छौँ भने अर्को काम चाहिँ पार्टी एकताको सन्दर्भमा हाम्रा दुईटा महत्त्वपूर्ण विषय छन्। एउटा विषय भनेको अब हाम्रो पार्टीको मार्गदर्शक विचार के, हाम्रो कार्यक्रम के, पार्टीको कार्यक्रम किन कुनै पनि पार्टी राजनीतिक पार्टी भनेको बिना विचार चल्दैन।
सुरेन्द्रजी? म त्यतातिर पछि आउँछु। यो जो कार्यदल छ यसले आफ्नो काम एकदमै राम्रोसँग गरेको छ। अब भर्खरै मात्र जुन एउटा सहमति भएको छ चाहिँ अब राष्ट्रिय सभाको निर्वाचन भइसकेपछि नयाँ कार्यदल बनाउने भनेर, अब त्यसमा तपाईँको पर्ने सम्भावना कतिको छ? एक अर्को कुरा तपाईँको यो जुन नयाँ कार्यदल छ नि, यसको आवश्यकता चाहिँ किन ठान्यो?
होइन, मैले त्यो पर्ने कुराको मैले अहिले पछि भनौँला। यही कार्यदलकै मान्छे पनि त्यहाँ रहनु होला, कोही नयाँ मान्छे पनि रहनु होला। किनभने हामीसँग सँगसँगै एट ए टाइम दुईवटा कुरा किन गर्नु पर्यो, किन नयाँ आवश्यकता पर्यो भनेर तपाईँले भन्नुभएको। हामीलाई पार्टी एकता छिटोभन्दा छिटो गर्नु छ एउटा, त्यसमध्ये हामीलाई दुईवटा अलग अलग काम छन्। एउटा अलग काम भनेको विचारको टुङ्गो लगाउनु छ, दुईटा पार्टीले यसका वर्तमान काममा धेरै कुरामा सहमति भएकन यसका विगत इतिहासमा कतिपय विमति पनि छन्। हिजो हाम्रा कतिपय मान्यताहरू फरक पनि थिए, त्यसलाई हामीले एकरूपता दिनु पर्यो एउटा। दोस्रो चाहिँ हाम्रो सङ्गठन चाहिँ यहाँदेखि महाधिवेशनसम्म के काम गर्छौँ, एउटा अन्तरिम सङ्गठनको व्यवस्था गर्नु पर्यो। अहिले हामी दुवै पार्टीले अध्यक्ष बनाएका छौँ, दुईटा अध्यक्षलाई कहाँ राख्छौँ, त्यसपछि हाम्रो केन्द्रमा सबभन्दा निर्णयकारी बढी के हुन्छ, त्योभन्दा मुनिका कमिटीहरू के हुन्छन्, तलसम्म पार्टी सदस्यहरू सबै सहित दुईटा पार्टीको एउटा बनाउने प्रक्रिया के हुन्छ, यो सबैको लागि अन्तरिम विधान चाहियो। यो अन्तरिम विधान र पार्टीको वैचारिक सङ्गठनात्मक के अरे वैचारिक चाहिँ सैद्धान्तिक र मार्गदर्शक विचार, यो कुरा दुईटा टुङ्ग्याउनु पर्नको लागि चाहिँ अलि छिटो होस् भन्नको लागि हामी अलग अलग बाँडेर काम गरौँ कि भनेर दुईटा कार्यदलको आवश्यकता महसुस भयो। अब यो सन्दर्भमा पार्टीले त्यो बाहेक अर्को एउटा कार्यदल पनि बनाएको छ, तपाईँहरूलाई थाहा भइरहेकोस्, वामदेवको संयोजकत्वमा। त्यो कार्यदलले चाहिँ के काम गर्दैछ भन्दा यो दुईटा पार्टीको सरकार बन्ने बित्तिकै सरकारको सुशासन र काम सम्बन्धमा चाहिँ तत्कालको सरकारको तर्फबाट गर्नुपर्ने कामको सन्दर्भमा हाम्रो प्राथमिकता विकास प्राथमिकता के हुन्, हाम्रो सुशासन सम्बन्धी कार्यक्रम के हुने भन्ने बारेमा प्रस्ताव गर्नको लागि एउटा अलगै कार्यदल 7 जनाको त्यो बनिसकेको छ। त्यस हुनाले हामीले यो किन गरिरहेछौँ भने अलग अलग काम, अब हामीसँग नेताहरूको कमी त छैन, धेरै नेताहरू पनि हुनुहुन्छ र सँगसँगै धेरै काम छोटो समयमा गरौँ भनेर अलग अलग कार्यदलको कन्सेप्ट हामीले अगाडि गऱ्यौँ। यो कार्यदलले काम टुङ्ग्याएपछि त्यो पार्टी एकता संयोजन समितिको कामै हल्का भयो, त्यो त एप्रुभल गरे मात्रै पुग्छ। तलै धेरै कुरा सहमति भएर गयो भने त त्यहाँ लामो बहस विवाद चाहिँ गर्न समय बिताउनु परेन। जस्तो तपाईँले यसभन्दा अगाडि यी विभिन्न निर्णयहरूमा त्यसले लामो समय बिताउनै परेन, छोटो समयमा ती सबै कुराहरू टुङ्गिएर एउटै सानो सिटिङमा ती जम्मै निर्णयहरू चाहिँ भए। हामी
प्रश्न पारिदिनु, एकदमै खुसी लाग्यो मलाई। यो राष्ट्रिय सभाको निर्वाचन तपाईँको माघ 24 गतेको लागि तोकिया छ। 56 जना निर्वाचित हुनेवाला छ र 3 जनालाई मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले मनोनयन गर्ने भनेर संवैधानिक व्यवस्था छ। 3 जनाको सिफारिस कसले गर्छ? देउवा नेतृत्वको सरकारले या अब बन्ने ओली नेतृत्वको सरकारले?
होइन, सामान्यतया गर्नुपर्ने त नयाँ सरकारले नै हो, जसको म्यान्डेट निर्वाचनबाट चाहिँ प्राप्त भएको छ, जसलाई म्यान्डेट प्राप्त भएको छ त्यो त वाम गठबन्धनलाई प्राप्त भएको छ नि, बहुमत उनीहरूसँग छ। तर अब बहुमत प्राप्त दलले बहुमत प्राप्त चुनावपछि बनाउने हो नि त, यो चुनाव अगाडि नै मनोनयन गर्ने व्यवस्था हो र यो होइन। चुनावमा एउटाले म्यान्डेट पाउने अर्काले मनोनयन गर्ने त हुने कुरै भएन।
निर्वाचन हामीले गर्ने अनि त्यसपछि आएर सिफारिस चाहिँ ओलीको सरकारले गर्ने भनेर देउवाजीले फेरि अडान लिनु होला नि त।
त्यो विषय उहाँको कुरा हो, तर डेमोक्रेसीको एउटा नैतिकताको हुन्छ, डेमोक्रेटिक नैतिकता भन्ने हुन्छ नि, लोकतान्त्रिक प्रजातान्त्रिक नैतिकता भन्ने एउटा चलन छ। र प्रजातान्त्रिक नैतिकताभित्र के पर्छ? पराजितहरूले गर्छन् कि जित्नेहरूले गर्छन्? शासन कसले गर्छ? शासन त हार्नेले गर्दैन नि, शासन त जित्नेले गर्ने हो। र स्वाभाविक रूपमा जित हार भइरहन्छ लोकतन्त्रमा, त्यो अलग कुरा हो। कुनै बेला एउटा पार्टीले जित्दा, कुनै बेला अर्को पार्टीले जित्दा, तर जसले जित्छ उसले जो जनमत चाहिँ जनताकोबाट अनुमोदन भएको जुन चाहिँ समर्थन प्राप्त गरेको छ त्यस आधारमा उसले शासन गर्ने हो। पराजितहरूले गर्ने भन्ने कुरा त कहीँ पनि डेमोक्रेसीमा हुँदै हुँदैन नि। त्यसमा त चुनावको औचित्य हुँदैन नि, किन चुनाव गर्नु पर्यो? सहमति गरेर चाहिँ बाँडेर सरकार चलाएर खाए भइगयो नि त।
यो पार्टी एकताको लागि भयो, त्यसपछि आएर चुनावी तालमेलको लागि भयो, सुरेन्द्र पाण्डेजीले एकदमै अहम भूमिका खेल्नुभएको छ। पार्टी एकता पछि तपाईँको जुन नयाँ सिद्धान्त अङ्गीकार गर्छ नि, त्यो सिद्धान्त के हुन्छ? माओवादीले अङ्गीकार गरेको माओवाद हुन्छ या मदन भण्डारीको बहुदलीय जनवाद हुन्छ?
अनि यो त छलफलकै विषयमा छ, तर म एउटा कुरा यहाँहरूलाई म भन्न चाहन्छु।
छलफलको विषयमा त छ, तर तपाईँले एक अन्तर्वार्तामा स्पष्ट रूपमा के भनिदिनु भएको छ भन्दाखेरि माओवादी केन्द्र बहुदलीय प्रतिस्पर्धामा भएकोले गर्दाखेरि बहुदलीयको जनवादै हुनुपर्छ भनेर।
होइन, म त्यो भन्दै थिएँ, मैले के भन्दै थिएँ भन्दा इतिहासमा हामीले के काम गऱ्यौँ यो आफ्नो अध्याय छ। हामीले 2006 सालमा पार्टी बनायौँ, 2028 सालमा हामी त्यो पार्टी विभाजन हुने सिलसिलामा हामी एउटा लिगेसी बोकेर आयौँ। 28 सालको झापा आन्दोलनबाट यता आयौँ हामी। म त्यो झापा आन्दोलनको एउटा कोर्सबाट आएको मान्छे हुँ। हामी पनि सशस्त्र सङ्घर्षकै बाटो भएर आयौँ। पछि हामीले यो बाटो अनुचित र अनुपयोगी छ, अहिले त्यो सम्भावना छैन भनेर हामीले त्यसलाई करेक्सन गऱ्यौँ। शान्तिपूर्ण जनआन्दोलन प्रतिस्पर्धाको बाटोबाट अगाडि आउने कुरा गऱ्यौँ। माओवादीले बन्दुक बोकेर गयो जनयुद्ध भएर 52 सालदेखि उसले 10 वर्ष त्यसमा अभ्यास पनि गर्यो। यी जम्मै कुरा हाम्रा विगत हुन्। तर अहिले यतिखेर हामी के गरिरहेछौँ? हिजो झापा आन्दोलनबाट आएको शक्ति पनि चुनाव र शान्तिपूर्ण प्रतिस्पर्धाबाट बहुमत ल्याउने, सरकारबाट चाहिँ सरकारलाई नै परिवर्तनको औजार बनाएर अगाडि बढ्ने भन्ने निष्कर्षमा हामी रह्यौँ। माओवादी पनि त्यही ठाउँमा आछ। त्यस हुनाले माओवाद भन्नुहोस् त्यो पनि इतिहास विगत हो, या हाम्रो झापा आन्दोलन त्यो पनि विगत हो। वर्तमान चाहिँ के गरिरहेछौँ भन्दा त वर्तमान त हामी दुवै प्रतिस्पर्धाबाट जाने भनिरहेका छौँ र हामी आफै पनि हिजो मार्क्सवाद, लेनिनवाद, माओसेतुङ विचारधारा हाम्रो मार्गदर्शक सिद्धान्त भन्थ्यौँ, नयाँ जनवाद हाम्रो कार्यक्रम भन्थ्यौँ। पछि हामीले नयाँ जनवादलाई जनताको बहुदलीय जनवाद भएर परिवर्तन गऱ्यौँ, बहुदलीय होइन त्यो कार्यक्रम बनायो। किन बनायौँ भन्दा नयाँ जनवाद भनेको त चिनीमा माओसेतुङले चिनिया क्रान्तिको अनुभवहरूको संश्लेषण गर्दै निष्कर्ष निकालेर उहाँले बनाउनु भएको थियो। त्यो चीनको सन्दर्भको नयाँ खाले पुँजीवादी क्रान्ति हो, त्यसलाई उहाँले नयाँ जनवाद भन्नुभयो। पुरानो पुँजीवादी क्रान्तिमा पुँजीपति वर्गको नेतृत्व हुन्थ्यो, नयाँ खाले पुँजीवादी क्रान्तिमा कम्युनिस्ट पार्टीको सर्वहारा वर्गको श्रमिकहरूको नेतृत्व हुन्छ र हामीले नयाँ खाले क्रान्ति गऱ्यौँ भनेर त्यसको नाम नयाँ जनवाद राख्नुभयो। तर हाम्रो देशमा आइसक्दाखेरिमा हामीले के हेऱ्यौँ भन्दा चीनको त्यो नयाँ जनवाद चाहिँ एकदलीय रह्यो, त्यहाँ कम्युनिस्ट पार्टी बाहेक अरू रहन नरहने व्यवस्था भएको, अरू पार्टीलाई प्रतिस्पर्धा गर्न पनि नपाउने। हामीले चाहिँ के गर्यौँ भने हाम्रो आफ्नो आन्दोलनमा काङ्ग्रेससँग पनि र अरू शक्तिहरूसँग पनि मिलेर राजा विरुद्धमा लडाइँ गऱ्यौँ र तानाशाही व्यवस्थालाई फाल्यौँ। यस सिलसिलामा हामीले हाम्रो लोकतन्त्रको पुँजीवादी लोकतन्त्र अथवा नयाँ खाले पुँजीवादी लोकतन्त्रको जुन हामी लागि लड्दै थियौँ त्यो लडिरहेको कुरामा हामीले नयाँ अध्याय के थप्यौँ भने हामी प्रतिस्पर्धाबाट जाने कुरालाई हाम्रो व्यवहारमा, हाम्रो प्रयोगमा त्यसलाई अङ्गीकार गऱ्यौँ। हामी त गऱ्यौँ, काङ्ग्रेससहित बसेर हामी चाहिँ राजा फाल्या हो क्या होइन।
अब तपाईँ दैनिक अब माओवादीको शीर्ष नेताहरूसँग टचमा हुनुहुन्छ, उहाँहरूसँग बसेर छलफल गरिराख्नु भएको छ, प्लस चाहिँ तपाईँ चाहिँ एकदमै राम्रो भूमिकामा हुनुहुन्छ।
त्यसो हुँदा
अब यो जुन कुरो मलाई भन्नुभयो नि, यही कुरा उहाँहरूलाई भन्दाखेरि के भन्नुहुन्छ उहाँ?
होइन, उहाँहरूसँग पनि मैले कुरा गरेको छु। उहाँहरूसँग पनि मैले के भनेको छु भने जस्तो मान्नुहोस् 2006 सालमा ऐतिहासिक एउटा परिघटना थियो नेपालमा कम्युनिस्ट पार्टी जन्मको 1949मा। ऐतिहासिक 2006 सालको कम्युनिस्ट पार्टी स्थापना र 7 सालदेखि यसले खेलेको भूमिका, ऐतिहासिक झापा आन्दोलन, जनयुद्ध, यसको पृष्ठभूमिबाट हामी हाम्रो पार्टी विकसित भएर आएको छ भनेर प्रियाम्बलमा लेख्थ्यौँ, भूमिकामा, ब्याकग्राउन्डमा। सबैको सम्मान भइगयो, भयो नि, जनयुद्धको नि सम्मान भयो, झापा आन्दोलनको भयो। अनि हामी झापा आन्दोलनबाट मात्रै फुत्त जन्मिया हौँ त, त्योभन्दा अगाडि थिएन त इतिहास भन्दा त इतिहास त 6 सालमासँग जोडिन्छ, पुष्पलालसँग पनि जोडिन्छ। यी तिनै ठाउँबाट हामी जोडिएर यहाँ आइपुगेका हौँ। सुरुदेखिको यसरी विकसित भएको नेपालको कम्युनिस्ट आन्दोलन भनौँ, त्यसमा हाम्रो विमति हुनुपर्ने ठाउँ छैन। आजलाई हामीलाई मार्गदर्शन गर्नको लागि के गरेका छौँ भन्दा माओवादीले भनेको छ 21औँ शताब्दीको जनवाद, हामीले भनेका छौँ जनताको बहुदलीय जनवाद। यसमा कहाँनिर विमति छ? 21औँ शताब्दीको जनवादको कुनै विशेष व्याख्या कहीँ पनि छैन, छ त? छैन। अब त्यो व्याख्या नै हो भने पनि उहाँहरू चुनावी प्रतिस्पर्धामा आउनुभयो, शान्तिपूर्ण प्रतिस्पर्धामा आउनुभयो, हामी पनि शान्तिपूर्ण प्रतिस्पर्धामा छौँ र यस कोर्सबाट हामी अगाडि आउँदै जाँदा हाम्रो आजको वर्तमानमा चाहिँ समानता छ। किनभने हामी दुवै प्रतिस्पर्धाबाट अगाडि बढ्नको लागि, यसैको लागि हामी पार्टीमा चाहिँ चुनावी तालमेल पनि गऱ्यौँ। यो कुनै रणनीतिक के अरे भनौँ न, यो अल्पकालिक आज चुनाव युज गर्ने भोलि फेरि बन्दुक बोकेर जानको लागि गरे एकता हो र? होइन। हामीले तत्काल चाहिँ मात्रै होइन कि एउटा लामो कोर्ससम्म नेपालमा चाहिँ अब सशस्त्र आन्दोलनको औचित्य त्यही रूपमा छैन अब भन्ने बुझेका छौँ। अब शान्तिपूर्ण रूपले जानुपर्दछ भन्ने कुरामा हाम्रो समानता भइसकेपछि यसलाई गाइड गर्ने कुरा त के हो भन्दा हामीले हिजो चाहिँ मालेले पनि, तत्कालीन मालेले र पछि एमाले भएर हामीले मिल्दाखेरिमा माले मार्क्सवादी मिल्दा पनि हाम्रो छलफल भएपछि के भयो भने जस्तो काम त्यस्तै नाम हुनुपर्छ। काम चाहिँ बहुदलीय प्रतिस्पर्धाबाट जाने, नाम हाम्रो पार्टीको चाहिँ कार्यक्रम चाहिँ नयाँ जनवाद भन्दाखेरिमा चाहिँ एकदलीय व्यवस्था भए जस्तो जुन मेसेज अरूलाई जान्छ त्यसो नगरौँ, हाम्रो प्रोग्रामले नै हामी बहुदलीय प्रतिस्पर्धाको चाहिँ बाटोमा छौँ है भन्ने कुरा दुनियाँले थाहा पाउँ हाम्रो नामैबाट चाहिँ होइन।
ठिकै छ, ठिकै छ। यो
त्यस हिसाबले हामीले चाहिँ जानुपर्छ भनेर उहाँहरूसँग पनि हामीले विभिन्न राउन्डमा छलफल गरेका छौँ, सानो ठुलो विभिन्न राउन्डमा छ र प्रतिस्पर्धा हो भन्ने बारेमा विमति छैन। अब नाम के दिने त? प्रतिस्पर्धात्मक डेमोक्रेसीको पक्षमा हामी छौँ भनिसकेपछि त्यसको नाम के हुन्छ? हामीले भन्यो जनताको बहुदलीय जनवाद आफै प्रतिस्पर्धात्मक र बहुदलीय प्रतिस्पर्धाको बाटोबाट हिँड्ने काम हो भनेपछि यसमा धेरै विमति राख्नुपर्ने छैन भनेर हामीले भन्दा उहाँहरू त्यसमा छलफलमा लल्चिलो नै हुनुहुन्छ।
सिद्धान्त र त्यसपछि सिद्धान्तको कुरा भयो यो होइन, नेतृत्वमा पनि विवाद छैन भनेर पार्टी एकता गर्दाखेरि नेतृत्वमा विवाद छैन भन्ने कुरा गरिरहँदा बेला बेलामा एमालेको शीर्ष नेताहरूले नयाँ बन्ने नयाँ कम्युनिस्ट पार्टीको अध्यक्ष र प्रधानमन्त्री एकैजना हुनुपर्छ भनेर भनिरहेको छ। के भन्नुहुन्छ यो विषयमा?
होइन, त्यो कुरा चाहिँ मैले त्यसै भन्दिनँ। यसमा एउटा सहमतिमा पुग्नै पर्छ। मैले धेरैचोटि भनेको छु विभिन्न ठाउँमा, वास्तवमा एकता गर्दा जतिसुकै कुराहरू गरे पनि आजसम्मको एकताको अनुभवमा कुरो सिद्धान्तको बहस, सिद्धान्त मिलेर हाम्रो विभाजन भए जस्तो देखिन्छ। कुरो चाहिँ के हुन्छ, वास्तविकता चाहिँ पदहरूको महत्त्वाकांक्षाले मान्छे विभाजित भएको छ। त्यस हुनाले शीर्ष नेतृत्वमा रहेका व्यक्तिहरूको पदको एडजस्टमेन्ट मिल्ने बित्तिकै एकता हुन्छ। मैले धेरैचोटि भनेको छु, धेरै ठाउँमा भनेको छु र अहिले हामी त्यसको प्रयासमा छौँ। जस्तो अरू तलको हाम्रो चाहिँ ग्रासरुट लेभलको चाहिँ पार्टी सदस्यको पोजिसन कहाँ हुन्छ भन्ने आधारमा झगडा भएको छ र
तर तपाईँको स्पष्ट रूपमा माओवादी केन्द्रका शीर्ष नेताले भनिसक्यो नि कि त प्रधानमन्त्री कि त पार्टी अध्यक्ष दिनु पर्यो प्रचण्डलाई, नत्र एकताको कुनै चाहिँ सम्भावना छैन भनेर।
मैले यसो हेर्छु। ल मान्नुहोस्, पार्टी एकता प्रधानमन्त्री भन्ने कुरा चाहिँ मैले के देख्छु भने अहिले हामी चुनावमा गठबन्धन बनायौँ, बहुमत ल्याएको हुनाले अहिले सरकारको सम्भावना रह्यो। हाम्रो बहुमत नभएको भए चाहिँ त्यसो भए चुनावमा हामी एकता गर्दैन थियौँ। त्यो बेला त हामीसँग दिन सक्ने प्रधानमन्त्री पद त हुँदैन थियो। एउटा प्रधानमन्त्री पद, अर्को पार्टी अध्यक्ष, दुईवटा बाँड्नलाई हामीसँग हारेको बेलामा के हुन्थ्यो? एउटा मात्रै पद हुन्थ्यो पार्टी अध्यक्ष। प्रधानमन्त्री नहुँदा हाम्रो एकतै नहुने। त्यसो भए त्यो यो मिलेन। प्रधानमन्त्री भए पनि नभए पनि हाम्रो एकता हुनु पर्यो, परेन? बहुमत भए पनि नभए पनि एकता गर्नु पर्यो। हामीले जतिखेर चुनावी तालमेल गरिरहेका थियौँ, चुनावी तालमेल बहुमत ल्याउनको लागि गरेका थियौँ, तर बाइदवे नभए भए के हुन्थ्यो?
तर अहिले त तपाईँको बहुमत आएको छ नि त।
ठिक छ, तपाईँले भने प्रश्नमा एउटा छ, तर यो नहुँदा पनि त जस्तो मानुस अहिले हामीले ल प्रधानमन्त्री त बाँडफाँड गरेर पनि लिन सकिएला नि, यति अवधि एउटाले चलाउनुहोस्, अर्को अवधि अर्कोले गरौँ भन्न पनि सकिएला। तर त्यसो भए चाहिँ के भने पार्टी एकताको कुरा चाहिँ होइन, प्रधानमन्त्रीमा मिलेपछि चाहिँ टुङ्गिन्छ त, त्यो त मिलेन। त्यस हुनाले सबभन्दा महत्त्वपूर्ण कुरा के हो, पार्टीकै पदाधिकारी र पदहरूमै एडजस्टमेन्टको खोजी हो अहिले, सरकारको कुरा भन्दा नि। सरकार पनि एउटा पक्ष हो, तर सरकार तपसिल हो। मुख्य कुरा पार्टीभित्र एडजस्टमेन्ट मिल्ने बित्तिकै सरकारको कुरा अरू सबै कुरा मिल्छ।
केही समय अगाडि केपी शर्मा ओलीले आफ्नो एक सार्वजनिक भाषणमा के भनेका थिए भन्दाखेरि अब बन्ने जुन वाम सरकार छ त्यो भ्रष्टाचारको विरुद्धमा निकै आक्रामक हुनेछ, निकै कडा हुनेछ र तपाईँको कसैलाई पनि हामी चाहिँ त्यसरी उन्मुक्ति दिँदैनौँ भनेको थियो। तर भर्खरै मात्र उहाँले फेरि के भनिदिनु भन्दाखेरि अन्डरग्राउन्डेड मनी जुन छ त्यसलाई बाहिर ल्याएर लगानीको वातावरण बनाउनको लागि सम्पत्ति शुद्धिकरणसँग सम्बन्धित विषयमा पनि हामी चाहिँ नीति परिमार्जन गर्छौँ भनेर यो उहाँको जुन तपाईँको अलिकति विरोधाभासपूर्ण अभिव्यक्ति चाहिँ यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
होइन, मलाई लाग्छ उहाँले त्यसमा यो विषयलाई कसरी व्याख्या गर्नुभयो, अब यद्यपि त्यो उपस्थिति म त्यहाँ थिइनँ, मैले उहाँको एक्ज्याक्ट भाषा पनि सुन्नु पाएको छैन। उहाँले त्यसो भन्न खोज्नु भएको हो जस्तो मलाई लाग्दैन। भन्न खोजेको कुरा के हो भने नेपालमा खास गरी लगानीको वातावरण छैन, लगानी मैत्री अवस्था छैन, व्यवसायीहरूलाई विभिन्न किसिमको दबाब छ, तनाव छ भन्ने सन्दर्भमा तपाईँहरूले तनावरहित ढङ्गले तपाईँहरूसँग भएको धनलाई लगानी गर्नुहोस् र देशमा रोजगारी सिर्जना गर्नु छ, समृद्धि सिर्जना गर्नु छ। त्यसको लागि तपाईँहरूलाई कुनै किसिमको थुनछेक हुँदैन, तपाईँहरूमाथि कुनै दबाब पनि हुँदैन र तपाईँहरूले डराउनु पर्दैन। किन भन्दा एउटा चिज के थियो भने वामपन्थीको गठबन्धन भएपछि अब यी सबैको सम्पत्ति खोसिन्छ, निजी सम्पत्तिहरू चाहिँ हडप हुन्छ भनेर पनि विपक्षीहरूले आरोप लगाएको परिप्रेक्ष्यमा तपाईँहरू चिन्ता गर्नु पर्दैन भन्ने एउटा विहङ्गम र बृहत कुराको सिलसिलामा
त सुरेन्द्र पाण्डेजीले भने जस्तो त्यस्तो खाले छैन। जुनसुकै अखबार हेर्नुहुन्छ भने पनि स्पष्ट रूपमा ओलीजीले त्यति बेला जुन कुरा भन्नुभएको थियो त्यसैलाई कोट गरेर समाचारहरू आएको छ। उहाँले त तपाईँको जुन भ्रष्टाचार भएर त्यसपछि आएर अब विदेशमा भएको कालो धन छ होइन, त्यसलाई कसरी ल्याएर त्यसपछि आएर नेपालमै लगानी गर्न सकिन्छ भनेर त्यो खाले समेत हामीले चाहिँ सम्पत्ति शुद्धिकरणको ऐनमा परिमार्जन गर्नुपर्छ जस्तो कुराको अभिव्यक्ति दिनुभएको छ।
होइन, मैले त्यो त्यसो भएर मैले त्यो थाहा छैन, उहाँले बृहत्तर यही नै भन्नुभयो होला भन्ने मेरो विश्वास छ। तपाईँले जहाँसम्म सोध्नुभएको कुरा छ त्यो सन्दर्भमा हाम्रो अन्तर्राष्ट्रिय र राष्ट्रिय अब्लिगेसन पनि हामीले गरिसकेका छौँ। जस्तो यो नेपाललाई पहिले पनि म सरकारमा हुँदा त्यसपछि विभिन्न मन्त्रीहरू चाहिँ वर्षमानजी हुनुभयो, पछि अरू मन्त्री विष्णु पौडेलजी, विभिन्न हामी अर्थमन्त्रीहरू रह्यौँ। यो विभिन्न कालखण्डमा नेपालले केही अन्तर्राष्ट्रिय सन्धिमा साइन गर्नु पर्यो, दस्तखत गर्नु पर्यो, अन्यथा चाहिँ यी र ती दस्तखत गरिएपछि त्यसलाई डोमेस्टिक लभित्र आन्तरिक कानुनको रूपमा चाहिँ त्यसलाई संसदले पारित गर्नु पर्यो र अनुमोदन गर्नु पर्यो भन्ने केही कन्डिसनहरू चाहिँ राखिसकेपछि त्यसलाई संसदले पास गरिसकेका छ। हामीले 4-5 वटा ऐन पास गरिसकेका छौँ। खास गरी यो अन्तर्राष्ट्रिय यो टेरोरिस्ट ग्रुपहरूको पैसा या कुनै ड्रग ट्राफिकरहरूको पैसा या कुनै किडन्यापर र अरू किसिमको चाहिँ हरूको पैसा या भ्रष्टाचार गरेर कमाएको पैसा या ट्याक्स नतिरेको पैसा, यी जम्मै पैसालाई चाहिँ यो सम्पत्ति शुद्धिकरणभित्र चाहिँ त्यो ऐनभित्र कभरअप गरेर हामीले राष्ट्रिय ऐन पनि पास गरिसकेका छौँ। त्यस हुनाले त्यो हाम्रो राष्ट्रिय दायित्व बनिसकेको छ। यो राष्ट्रिय दायित्वबाट हामी कोही पनि च्युत हुँदैनौँ, हामी तलमाथि हुँदैनौँ, हामी गर्दैनौँ। त यसो गर्दाखेरिमा हामीले कोही व्यक्तिहरूको चाहिँ जस्तो यसभन्दा अगाडि पटक पटक हाम्रो यो डिक्लेरेसन गर्ने, सम्पत्ति डिक्लेरेसन गर्ने कुरामा बाबुरामजीले नै 10% कर तिरेर चाहिँ डिक्लेयर गर भनेर भन्नुभयो। पहिला त्योभन्दा अगाडि रामशरणले गर्नुभएको थियो होइन, डिक्लेयर गर्नको लागि छुट दिनुभएको थियो। र पछिल्लो समय अदालतले पनि एउटा कुरा के भनेको छ भन्दा तपाईँले डिक्लेरेसन गरेर सरकारले कुनै छुट दिन सक्ला, तर खोजी हुँदै जाँदाखेरिमा तपाईँको सम्पत्तिको स्रोत देखिएन भने त्यस्तो डिक्लेयर गरे बापत सरकारले पार्लियामेन्टबाट एकमुष्ट 10% कर तिरेर उन्मुक्ति पाउँछु भन्ने कुरा चाहिँ हुँदैन। यदि तपाईँको आम्दानीको तथ्य प्रमाण भेटिँदैन भने त्यो कारबाही जहिले पनि हुन्छ भनेर भनिदिएको छ। त्यसो भएले त्यो कुरालाई ख्याल गर्दाखेरिमा हामीले यो विषयहरू हाम्रो डोमेस्टिक मात्रै बाध्यता होइन कि अन्तर्राष्ट्रिय कमिटमेन्ट पनि भएको हुनाले हामीले त्यसलाई चाहिँ पालना गर्नुपर्ने हुन्छ। त्यो पालना नगर्दाको परिणाम के आउँछ भन्दा हाम्रा चाहिँ बाह्य क्षेत्रमा रहेका एम्बेसिजहरूको खाता खोलिदिने, रोकिदिने, अरू थुप्रै हाम्रा कारोबारहरूमा चाहिँ पैसा रोकिदिने, हाम्रो चाहिँ कहीँ अब चाहिँ रेमिट्यान्स आउनको लागि रोकिदिने या नेपालबाट कुनै बाहिर चाहिँ के भने हाम्रो वस्तु बिक्री भएर गयो र त्यसको भुक्तानी लिनको लागि चाहिँ अप्ठ्यारो पारिदिने स्थिति हो भने यसले धेरै समस्याहरू आउँछन्। त्यस हुनाले यो पक्षमा हाम्रो पूर्ण रूपले हाम्रो प्रतिबद्धता छ हाम्रो पार्टीको, यसमा हामी तलमाथि केही पनि गर्दैनौँ र भ्रष्टाचार नियन्त्रण गर्ने कुरालाई हामीले उच्च प्राथमिकताका साथ लिएर जान्छौँ। त्यसका विभिन्न विधि उपायहरू तरिकाहरू छन्, ती सबै काम चाहिँ हाम्रो राष्ट्रिय दायित्वको भित्र चाहिँ हामीले लिएर जान्छौँ।
केही समय अगाडि पुनर्निर्माण प्राधिकरणका CEO युवराज भूषालले के भनेका थिए भन्दाखेरि बजेटको अभावले गर्दाखेरि पुनर्निर्माणको काम तीव्र गतिमा हुन सकेन भनेर, र त्यसपछि फेरि हामी दोस्रो अन्तर्राष्ट्रिय दात्री निकाय र त्यसपछि आएर दात्री चाहिँ तपाईँको देशहरूको त्यसरी कन्फरेन्स गर्न लागेका छौँ र त्यसको तयारीमा छौँ भनेर भन्नुभएको थियो। र भर्खरै मात्र पनि तपाईँको नेपाली काङ्ग्रेसका पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतले पैसाको अभावमा गर्दाखेरि, अर्थतन्त्रको कमजोरीले गर्दाखेरि सङ्घीयता फेल खान्छ भनेर भनेको छ। यो दुईटालाई तपाईँले कसरी विश्लेषण गर्नुभएको छ?
होइन, पछिल्लो समय चाहिँ जो सरकार छ, यो सरकार केही समयदेखिका सरकारहरूले आर्थिक नियमहरूलाई ठिक ढङ्गले पालना नगर्दाखेरिमा दिन प्रतिदिन अर्थतन्त्र जोखिममा गइरहेको छ। त्यो मैले पनि महसुस गरेको छु। हाम्रो आम्दानीको स्रोतलाई बेपरवाह वास्ता नगरिकन दायित्वहरू सिर्जना गरिदिने र त्यो सबै पैसा दिन्छु भनेर राजनीतिक हिसाबले त्यसमा निर्णय गरिदिने र कतिपय निर्णय त अर्थ मन्त्रालयले पनि बेठिक ढङ्गले गर्ने, कतिपय अर्थ मन्त्रालयलाई मतलबै नगरिकन क्याबिनेटले निर्णय गरिदिने, उसको सहमति र स्वीकृति बेगर, यस प्रकृतिका कामहरू भएको हुनाले अहिले नै झन्डै झन्डै नेपालको यो सञ्चित कोषमा 100 अरब 1 खरब जति चाहिँ लस छ, घाटा छ। धरोटीको पैसा, जरिवानाका पैसा तिरेर चाहिँ भुक्तान गरिरहेछ भनेपछि यो चाहिँ अर्थतन्त्रको लागि राम्रो लक्षण होइन। अहिले ब्यालेन्स अफ पेमेन्ट, भुक्तान सन्तुलन नेगेटिभ भएको छ, चालु खाता नेगेटिभ भएको छ। यसले एउटा गम्भीर चाहिँ आर्थिक एउटा चाहिँ दुष्परिणाम ल्याउने त होइन भविष्यका दिनमा भन्ने एकातिर प्रश्न खडा गरिरहेको छ र तर अर्कोतिर खर्च गर्नुपर्ने क्षेत्र चाहिँ माग चाहिँ बढोत्तरी छ र मान्छेको जनआकांक्षा पनि एकदम तीव्र छ। यस्तो बेलामा धेरै सुझबुझपूर्ण, धेरै होसियारीका साथ हाम्रो चाहिँ स्रोतहरूको चाहिँ के भने खर्च गर्नु, कटौती गर्न सक्ने ठाउँमा पर्याप्त खर्च कटौती गरेर खास गरी जनताको जीवनस्तरलाई माथि उठाउनको लागि पुँजीगत खर्चहरू विस्तार गर्नेतर्फ बढी ध्यान केन्द्रित नगर्ने भने अर्थतन्त्र जोखिममा छ।
म त्यतातिर पनि आउँछु, तर पूर्व अर्थमन्त्री रामशरण महतको भनाइ हेर्नुहुन्छ र त्यसपछि उहाँको भनाइ त आफ्नो ठाउँमा छँदैछ, तर पुनर्निर्माणको लागि हामीसँग पर्याप्त बजेट छैन भने 7वटा प्रदेश चलाउनको लागि पछि गाह्रो हुन्छ भनेर तपाईँले आफ्नो प्रस्ताव त्यति बेला राख्नुभएको थियो किन?
होइन, पुनर्निर्माणको गर्नै नसक्ने भन्ने पक्ष होइन। पहिलो कुरा त हामीले हाम्रो पुनर्निर्माण गर्ने प्रक्रियालाई जटिल बनायौँ। म अहिले कसरी हेरिरहेको छु भन्दा सरकारले जस्तो भनौँ न व्यक्तिहरूका घरहरू भत्किन्छन्, सरकारको त्यसमा दोष त भएन। भूकम्प जाने कुरा त एउटा प्राकृतिक कुरा थियो, हाम्रो मानवीय बसभन्दा बाहिर थियो। गर्नु के पर्थ्यो सरकारले भने तत्काल तपाईँको यो घर भत्क्यो, हामीले अनुदान अथवा तत्काल राहत स्वरूप यति पैसा दिन्छौँ, तपाईँ कसरी घर बनाउनुहुन्छ, के प्रक्रियाले बनाउनुहुन्छ तपाईँको जिम्मा भएर उहाँहरूलाई जिम्मा दिएको भए धेरै मान्छेले आफ्नो घर निर्माण गर्ने आफ्नो आवश्यकता अनुसार आफ्नो औकात अनुसार गर्थे। अहिले हामीले दिने भएर चाहिँ 3.5 लाखसम्म दिने कुरा चाहिँ पहिला सुरुमा 2 लाख र 50,000, 2.5 लाख भन्यौँ, अहिले भर्खरै फेरि 1 लाख थप्ने कुरा गरेको छ। कुरो चाहिँ अब 3.5 लाख दिएर अब त्यो घर बनाउँदाखेरिमा चाहिँ पक्का ढलानयुक्त घर बनाउनुपर्छ भन्ने कन्डिसन छ, शर्त छ। ढलानयुक्त घर बनाउनुको लागि 3.5 लाखले बन्छ त? कमसेकम 25 लाख लाग्ला। 25 लाख ढलानयुक्त घर बनाउनु चाहिँ छ, 3.5 लाखभन्दा सरकारले बनाउँदा पनि दिँदैन भने अनि त्यो 25 लाख खर्च गरेर 3.5 लाख लिनको लागि गर्छ त मान्छे? व्यक्तिहरू पनि त्यसको लागि लिनको लागि जुन ढङ्गले आतुर हो, आतुर भइरहेको अवस्था छैन हाम्रा शर्तहरूको कारणले गर्दा। हुनु के पर्थ्यो भन्दा हाम्रो सरकारको क्षमता यति, तत्काल हामीले चाहिँ के भने तपाईँहरूको राहत र अनुदान हामीले यति तोकेका छौँ, यो पैसा लिएर जानुहोस्, आफ्नो घर बनाउनुहोस् भन्ने विधिबाट हामी गएको भए अहिलेसम्म अधिकांश काम चाहिँ पुरा भइसक्थ्यो। हामी के गर्यौँ भने पैसा दिने घोषणा गर्ने, तर शर्तहरू चाहिँ पैसा नदिने, नलैजाओस् भन्ने तरिकाबाट भएको हुनाले यो समस्या छ। पैसाको मात्रै कारण छैन यसमा, भएको पैसा पनि मान्छेले कम चाहिँ लिएर जान सकिरहेको छैन, त्यो कठिनाइ छ। त्यसको समाधान अर्कै ढङ्गले गर्नुपर्छ। तर एउटा सत्य कुरा के हो भने यस्तो घटना घट्यो भने सबै जनताको चाहिँ घरहरू चाहिँ सरकारले बनाउन सक्छ? सक्दैन।
म त्यो प्रसङ्गलाई अगाडि बढाउँदिनँ। तपाईँको भर्खरै मात्र सुषमा स्वराजको 2 दिन नेपाल भ्रमण भएको छ होइन, साउथ ब्लकले यसलाई विशेष भ्रमण भनेर भनेको छ र उहाँले चाहिँ अब केपी शर्मा ओलीजीलाई विशेष तरिकाले चाहिँ अब 1 to 1मा त्यसरी बसेर कुराकानी गर्नुभएको छ। यो इन्डिया पछिल्लो समयमा नेकपा एमालेप्रति विशेष गरी केपी शर्मा ओलीप्रति यति लचिलो हुनेको कारण चाहिँ के?
यो त मलाई थाहा छैन, अब यो त अब उहाँहरूलाई नै सोध्नुपर्छ, भारतीय पक्षलाई। त उहाँ आउनुभयो, एमालेको तर्फबाट एउटा डिनर पार्टीको आयोजना पनि भयो र मैले त्यो डिनर पार्टीमा जाने साथीहरूसँग बुझ्दाखेरिमा
तपाईँ त्यो डिनर पार्टीमा हुनुहुन्न त?
म थिइनँ त्यहाँ, उहाँहरूसँग बुझ्दाखेरिमा यो चाहिँ केवल सद्भावना भ्रमण हो, औपचारिक भ्रमण मात्रै हो, सद्भावना भ्रमण मात्रै, कुनै एजेन्डा रहित सिम्पल भ्रमण हो। त्यसमा एउटा कर्सी कल जस्तो भयो र चुनावपछि एक प्रकारको बधाई धन्यवाद दिनको लागि आउनुभएको हो
धन्यवाद र बधाई त तपाईँको भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले कल गरेर दिइसकेको थियो त।
भन्ने उहाँको छ। त्यसो भएले अब दोस्रो चाहिँ के छ भने अर्को चाहिँ यो बिचमा नरेन्द्र मोदीजी भारतीय प्रधानमन्त्री पनि नेपाल आउन खोजेको एउटा सन्देश चाहिँ उहाँले दिएर जानुभएको छ। त्यो कहिले हुन्छ उहाँको भ्रमण थाहा छैन, तर यो दुईटा कुरा, एउटा बधाई धन्यवाद, दोस्रो चाहिँ नरेन्द्र मोदीजी आउने कुरा दिएको र अथवा तेस्रो कुरा चाहिँ एउटा के पनि हुनसक्छ भन्दा तपाईँले भनेको कुरालाई मलाई लागेको विगतमा चाहिँ सम्बन्धहरूमा अलिकति दरार र दूरी अलिक तिक्तता रहेको हुनाले यसलाई सम्बन्धलाई सामान्यीकरण र नर्मलाइज गर्ने पनि भारतीय पक्षको चाहिँ रुचि चासो हो कि भन्ने पनि अनुमान चाहिँ गर्न सक्छु म यसो विश्लेषण गर्दा। यस हिसाबले त्योभन्दा अन्यथा धेरै गहिरो कुरा भयो जस्तो मलाई लाग्दैन।
उहाँको भ्रमण नटुङ्गिँदै नवभारत र टाइम्समा हेडलाइन्स आएको छ, भारतको सामनेमा हात जोडेर केपी शर्मा ओलीले प्रधानमन्त्री बन्ने इच्छा जाहेर गरे भनेर के भन्नुहुन्छ?
त्यो मलाई थाहा भएन। अब त्यसो भएले अब भारतीय एउटा चाहिँ प्रतिक्रियाको कुरा होला त्यो, मलाई त्यस्तो लाग्दैन।
हामी अन्तर्वार्ताको अन्त्यतिर छौँ। मैले यो अन्त्यमा तपाईँसँग के जान्न चाहेँ भन्दाखेरि अघि मैले खोजेको कुराको स्पष्ट मैले उत्तर पाइनँ। प्रचण्डको उचित व्यवस्थापन के हुनसक्छ पार्टी एकताको प्रक्रिया अगाडि बढ्दाखेरि?
होइन, उपयुक्त व्यवस्था हुन्छ। जस्तो मान्नुहोस्, मैले माले मार्क्सवादी एकीकरण गर्दा हामीले अध्यक्ष र महासचिवको व्यवस्था गरेर त्यसलाई मिलाएका थियौँ। त्यो बेलामा हाम्रो पार्टीमा महासचिव भन्ने पद्धति हुन्थ्यो, अध्यक्ष भन्ने हुँदैन थियो। अहिले चाहिँ दुवै पार्टीमा अध्यक्ष भन्ने प्रणाली छ। अब दुवै अध्यक्षले कसले अध्यक्ष छोड्ने भन्ने त हुँदैन होला। त्यसो हुँदा यसका विभिन्न विधि हुन सक्छन्। दुईटै डुएल अध्यक्ष पनि हुनसक्छ, अध्यक्ष द्वय, या यस्तै केही विधिबाट हामी पार्टी एकताको प्रक्रिया टुङ्ग्याउन सक्छौँ।
यो महत्त्वपूर्ण अन्तर्वार्ताको लागि सुरेन्द्र पाण्डेजीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस्, धन्यवाद।